मन्त्री अनि संगठन विभागका प्रमुख पनि हुनुहुन्छ, वरिष्ठ नेता पनि हुनुहुन्छ, नेपाली कांग्रेसका उपसभापति श्री माननीय गोपालमान श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
यस कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजज्यू, ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज राष्ट्रिय क्रिस्चियन महासंघले पुनरुत्थान दिवस अथवा इन्टर सन्डे कार्यक्रममा उद्घाटन गर्ने सुअवसर मलाई सीबी गहतराजजी अध्यक्षज्यूले निम्ताएर यो अवसर दिनुभएकोमा गहतराजजी लगायत सम्पूर्ण राष्ट्रिय क्रिस्चियन महासंघका फेडरेसनका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो र सृष्टिकर्ता परमेश्वर मानव जातिका निम्ति देखाउनुभएका अपार प्रेम र पुत्रको प्रभु यीशुको ख्रीष्टको साराको मानिसको पापको लागि क्रुसमा टाँगिएको दिनलाई असल शुक्रबार भन्ने गरिएको छ। हाम्रा युवाहरूले गुड फ्राइडे भनेर, आनन्द शनिबार छुट्टी भनेर रातिसम्म के अरे राम्रो राम्रो ठुला रेस्टुरेन्टहरूमा, डान्स बारहरूमा गएर आफ्नो समय बिताएर आनन्द के अरे शनिबार त छुट्टी, अनि त्यहाँबाट आइतबार मस्त बिहान के अरे उठ्यो गयो भनेर, र आज पुनरुत्थान दिवस। अब उहाँ के भनेदेखि भगवान्जीलाई शुक्रबारलाई उहाँलाई अन्त गरियो, तर शनिबार आनन्द सुत्नुभयो शुक्रबार राति र शनिबार, र आइतबार उहाँ पुनर्जन्म प्राप्त गर्नुभयो र के अरे पुनरुत्थान दिवस भनिन्छ र आइतबारमा उहाँ पिउनुभयो। यो भगवानको विश्वभरि हामी छरिएर रहनुभएका सबै नेपालीहरू तथा नेपाली भाषी मण्डलीहरू लगायत सम्पूर्ण आमा बाबु, दिदीबहिनी, दाजुभाइ, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले गुड फ्राइडे असल शुक्रबार तथा पुनरुत्थान दिवस अर्थात् इन्टर सन्डे 2021 को अवसरमा मैले हार्दिक तपाईँहरूलाई शुभकामना व्यक्त गर्न पाउँदा म आफैमा हर्षित भएको छु। मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट तपाईँहरू सबैलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम पूर्ण सफल होस्। हामी नेपालीहरू अत्यन्त मिलेर बस्न जानेका नेपालीहरू। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, चार जात 36 वर्णका फुलबारी। हामी विभिन्न जात जातिहरू, विभिन्न धर्मावलम्बीहरू हामी मिलेर बस्न जानेका छौँ र आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो कर्म स्वतन्त्र रूपमा एकदम गर्नको लागि, गर्न पाउनको लागि हामीले प्रजातन्त्र, लोकतन्त्र स्थापना गरेका हौँ। र त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू पनि आफ्नो आफ्नो के अरे धर्मको, आफ्नो कार्यको प्रचार प्रसार र आफ्नो कार्यको के भनेदेखि र आफ्नो उपदेयताको कुराहरू जो बताउने भन्ने अधिकार प्राप्त गर्नुभयो। र त्यसले गर्दा अहिले विभिन्न जात जाति, विभिन्न धर्मावलम्बीहरू आफ्नो आफ्नो धर्म गर्छन्। मुलुकको धर्म हुँदैन, सबै धर्मको संरक्षण मुलुकले गर्नुपर्छ। सबै धर्मको संरक्षण र उन्नति गर्न पाउने अधिकारको संरक्षण सरकारले गर्नुपर्छ। त्यसले गर्दा यो धार्मिक स्वतन्त्रताले हामीले नयाँ संविधानबाट प्राप्त गरेका छौँ। धेरै परिश्रमको बावजुद, धेरै कोसिस गरेर, धेरै वर्षपछि हामीले यो संविधान प्राप्त गरेका छौँ। 104 वर्षको राणा शासनको अन्त गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले ठुलो के भनेदेखि लडाइँ लडेर 2007 सालमा बीपीको नेतृत्वमा के अरे 104 वर्षको राणा शासनको अन्त गरे। त्यो 104 वर्ष हुकुमी शासन थियो। के अरे जङ्गेले बोलिदिए बोलिदिए, बोलेपछि कानुन भयो। र के भने निलुका जनताहरूले आफ्नो कुराहरू भन्न पाउँथेन, आफ्नो अभिव्यक्ति दिन पाउँथेन। र त्यति बेलै हामीले चाहन्थ्यौँ, हामीले चाहेका थियौँ संविधान सभाको चुनाव गरेर संविधान निर्माण गर्ने भनेका थियौँ। तर तत्कालीन राजाले संविधान सभाको चुनाव दिएन। 15 सालमा चुनाव त भयो, पार्लियामेन्टको चुनाव भयो। प्रजातन्त्र आएको 8 वर्षपछि 15 सालमा के अरे चुनाव भयो र के भनेदेखि नेपाली कङ्ग्रेसले, नेपाली जनताले नेपाली कङ्ग्रेसलाई 2/3 दियो। बीपी प्रधानमन्त्री हुनुभयो। बीपी अत्यन्त प्रगतिशील नेता हुनुहुन्थ्यो र उहाँले धर्मको बारेमा हरेक कुरामा व्यापक स्वतन्त्रता दिनुभयो र उहाँले के भने 2/3 मतको प्राप्त गरेर उहाँ प्रधानमन्त्री हुनुभयो। तर उहाँले धेरै लामो शासन गर्न पाउनु भएन। 17 महिना कटेर 18 महिना पुग्दा पुग्दा पुग्दै 2017 साल पौष 1 गते राजा महेन्द्रले कु गर्नुभयो। कु गरेर प्रजातन्त्रको गला निमोठेर बहुदलको अन्त गर्नुभयो। पार्टी सिस्टम राख्न पाइन्न भनेर भन्नुभयो। बीपी कोइरालाले एउटा समारोहमा तरुण दलको के अरे उद्घाटन भाषण गर्न नपाउँदै उहाँलाई गिरफ्तार गरेर के अरे सेनाको बलमा, के अरे बन्दुकको बलमा बीपी लगायत सारा नेताहरूलाई जेल पठाउने, पार्टी प्रतिबन्ध लगाउने कार्यहरू भयो र पञ्चायत लागू भयो। पञ्चायतको खिलाफ 17 सालको अभियानको खिलाफ हामी जस्ता युवाहरू त्यति बेला 17 सालको विरुद्धमा हामीहरूले लड्यौँ। 30 वर्षसम्म सङ्घर्ष गर्यौँ। सङ्घर्ष गर्दा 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 फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा, लवपुरुष गणेश मान्जीको नेतृत्वमा 46 सालको आन्दोलन सफल गराएर हामीले पुनः प्रजातन्त्र स्थापना गर्यौँ र के अरे 47 सालमा 48 सालमा चुनाव भयो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो अन्तरिम सरकारको। कृष्णप्रसादको सपना साकार भएको छ र मेलेन्जीको पानी काठमाडौँमा ड्रप भएको छ। मेलेन्जीको खाने पानी के अरे उहाँले देखेको सपना धेरै ढिलो भए पनि उहाँले बनाएको परिकल्पना अनुसार अहिले पानी झरेको छ। हामी सबैको घाँटी अब हामीहरूको सबैको तिर्खा मेटाउने कार्यहरू पूर्णता प्राप्त भएको छ। अलि ढिलो भयो, यो 10 वर्ष पहिले 15 वर्ष पहिले आउनुपर्ने थियो, तर ढिलै भए पनि आयो। त्यसले गर्दा मित्रहरू, आज हामीले प्रजातन्त्र आएपछि धेरै कुराहरू भएको छ, हुँदै नभएको होइन। मिडियाहरू त्यति बेला 46 सालभन्दा पहिला एउटा रेडियो नेपाल थियो, एउटा के अरे एनटिभी नेपाल टेलिभिजन थियो, अरू मिडिया थिएन, गोर्खापत्र थियो। आज हेर्नुहोस् त कति पत्र पत्रिका छन्, कति के अरे मिडिया छन्, कति अनलाइन छन्, कति के भन्दाखेरि यो रेडियो नेपाल बाहेक कति के भन्दाखेरि एफएमहरू छन् र कति टेलिभिजनहरू छन्। के अरे 47 पछि 46 पछिको आन्दोलनपछि केही भएन भन्ने होइन, मिडियामा त्यत्तिकै प्रगति भएको छ, यातायातमा त्यत्तिकै प्रगति भएको छ। एउटा हवाईजहाज कम्पनी थियो आरएनएसी, मान्छेले टिकट पाउन हवाईजहाज चढ्न क्युमा लाग्नु पर्थ्यो। अहिले कति हवाईजहाज कम्पनीहरू छन् र बाटोघाटो बनेको छ। काङ्ग्रेसको पालोमा धेरै कामहरू भएको छ। काङ्ग्रेस त लाटो मान्छे, के भन्छ आफ्नो प्रचार आफूले गर्दै गर्दै धेरै कामहरू गरेका छ, धेरै बाटोघाटो बनाएका छ, धेरै स्वावलम्बी धेरै कामहरू गरेका छन्, धेरै विकास विद्युतका कुराहरू भन्नुहोस्। अब नेपालमा विद्युतको के अरे आपूर्ति अब नेपालले पुरा गर्दैछ, यी सारा कुराहरू भएको छ। त्यसले गर्दा अब सबै स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, तपाईँहरू खुलेर आफ्नो प्रचार गर्नुहोस्, आफ्नो धर्मको कुराहरू गर्नुहोस्। अब स्वेच्छाले आफ्नो धर्म मान्ने हो, कर काप्ने होइन, बलजफ्तीले होइन। त्यसले गर्दाखेरि अहिलेको संविधानले के भन्दाखेरि कसैले स्वेच्छा धर्म परिवर्तन गर्न चाहन्छ भने गर्न पाउँछ, तर करकाप गर्न हुँदैन, लोभ लालच देखाएर होइन यी कुराहरू। र नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको बारेमा अत्यन्त संवेदनशील छ, त्यो कुरामा अडिग छ र के भने सबै धर्म आफूले फस्टाउन पाउनुपर्छ। हिन्दू धर्ममा हिन्दूहरूले आफ्नो धर्मको प्रचार गरेर आफ्नो फस्टाउने कुरा हो। बौद्ध धर्म, जैन धर्म, क्रिस्चियन धर्म, सबै धर्ममा के भनेदेखि आस्था राख्न पाउँछ, सबैले पाउँछ। त्यसले गर्दा म यस पुनरुत्थान दिवसको पूर्ण सफलताको कामना गर्दै अहिले मुलुक अत्यन्त गम्भीर अवस्थामा छिरेको छ। अहिले हाम्रो माननीयजी जानुभयो, उहाँ हुँदैखेरि भन्न पाए हुन्थ्यो, अस्थिर अवस्थामा छ। हेर्नु, पुस 5 गते एकाएक हाम्रो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। अस्ति के अरे फागुन 11 गते त्यो संसद विघटन गरेको फेरि बिउत्यो। फेरि फागुन 23 गते एउटा काण्ड घट्यो र दुईटा न्यायाधीशले भनिदियो, तिमीहरू कम्युनिस्टहरू आफ्नो आफ्नो घर फर्क, भेडा भेडासँग, पाखरा पाखरासँग, एमाले एमालेसँग, माओवादी माओवादीसँग भन्छ। भनौँ न, अहिले देश एकदम अन्यलमा छ। अहिले मुलुकले फेरि निर्वाचन चाहेको छ। 74 सालमा जनताले गरेको गल्ती सच्याउन चाहेको छ। अहिले यो मुलुक अहिले 74 सालको म्यान्डेटले निकास पाउन सकेन। मुलुक असाध्यै भ्रष्टाचारमा डुबेको छ। मुलुक अत्यन्त सुशासन छैन, बलात्कार बढिरहेको छ, बलात्कारीहरू पक्राउमा पर्दैन, हत्या हिंसा भइरहेको छ। यी सबै कुराहरूको अन्त गर्न फेरि अर्ली इलेक्सन चाहिएछ। एक वर्षभित्र, 6 महिना 8 महिनाभित्र इलेक्सन गरेर जनताले नयाँ म्यान्डेट दिएर नयाँ पार्लियामेन्ट गठन गरेर नयाँ सरकार बनाउने उद्देश्य लाग्नुपर्छ भन्ने मेरो अभिव्यक्तिका साथ र के भनेदेखि अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले बाटो छोडिदिनु पर्छ, बाटो खालिदिनु पर्छ। उहाँले विघटन गर्नुभयो, पुनर्स्थापना भयो, राजीनामा गर्नुहुन्न। अब उहाँ अल्पमतमा हुनुहुन्छ। हिजो माओवादी र एमाले सबै एकै ठाउँमा गएर सरकार थियो, अहिले त छुट्याइदिइसकेको छ, अदालतले छुट्याएर दुई टुक्रा बनाइदिइसकेको छ। त्यसले गर्दा म तपाईँहरूलाई भन्छु, मैले भने भने अपोजिसनले भनेको हुन्छ, त्यही पार्टीमा बसेको अर्को नेता, दुईटा पाइलट, एउटा पाइलटको हातमा शासन थियो, एउटा पाइलट केपी ओली, अर्को पाइलट प्रचण्डजीले पेश गरेको 19 पृष्ठ वेबसाइटमा छ, खोजी खोजी वेबसाइटबाट निकालेर पढ्नु। त्यसमा लगाएको के अरे दोष, त्यसमा लगाएको के अरे कुराहरूलाई मनन गर्नुहोस्। मैले भने ए यो काङ्ग्रेस हो, यो कम्युनिस्टको खिलाफमा वर्तमान सरकारको विरुद्धमा बोल्छ भनेर भन्नुहोला। त्यो हेरेर पढेर हेरेपछि तपाईँले बल्ल बुझ्नुहुन्छ। यिनै कुराहरू भन्दै यो पुनरुत्थान दिवसको पूर्ण सफलताको, यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अब के अरे हामीले के भन्दाखेरि गुड फ्राइडे पनि मनाउँदै जानेका छौँ, गरेकै छौँ र हामीले इन्टर सन्डे आजको अवसरमा शुभकामना व्यक्त गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग म बिदा लिन चाहन्छु। मलाई के अरे आज अहिले भर्खरै म के अरे नेपाल के अरे हाम्रो के अरे तपाईँहरूलाई नयाँ वर्षको पनि मङ्गलमय शुभकामना। अब 2078 वैशाख 1 गते आउँदैछ र आज मैले के भनेदेखि म हतार हतारमा छु। आज के अरे मेरो माउन्टेन टेलिभिजनमा त्यहाँ 1 बजेसम्म मेरो अन्तर्वार्ता थियो, 12 बजेपछि त्यो 1 बजेपछि 2 बजेसम्म त्यहाँ सकेर म सिधै आएको। मेरो के अरे देशभरिको शिक्षकहरूको के अरे अधिवेशन छ, त्यसमा पुग्न छ। त्यहाँ 2 बजे भनेको कमसेकम 3 3:15 बजे त पुग्नु पर्यो। त्यसको लागि म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।